राजनीतिक दलको प्रतिवेदनमा आएको कुरा राजनीतिक दलले विश्व परिस्थितिको मूल्याङ्कन गरेको कुरा हुन सक्छ। त्यो एउटा प्रस्ताव हो र त्यो प्रस्तावमा केन्द्रीय सदस्यहरूले बैठकमा आआफ्नो धारणा राख्छन् र मेरो पनि धारणा हुने नै भयो। व्यक्तिगत रूपमा केन्द्रीय सदस्यको रूपमा मैले धारणा राख्दा म स्पष्ट रूपमा भन्न सक्छु कि हामीले हाम्रो परराष्ट्र नीति सञ्चालनका लागि राजनीतिक दलहरूले इस्यु बेस भएर दृष्टिकोणहरू निर्माण गर्नुपर्छ र हामीसित यो क्षमता छैन कि कुन शक्ति राष्ट्रको कुन पोलिसी कुन देशलाई घेर्न वा कुन देशलाई छेक्न लिएर आइयो भनेर म भन्न सक्दिनँ। एउटा शक्ति राष्ट्रले कुन कुन पोलिसी लिएर आउँछ र त्यसको आधिकारिक व्याख्या हामीले गर्दै झैँ गरेर हामी जान सक्दैनौँ। त्यो उसको बिजनेस हो, ऊ के गर्छ उसले गर्छ। त्यसै गरी बीआरआईको कुरा पनि झन्डै 100 भन्दा बढी देशहरूले त्यसमा सहभागिता जनाइसकेका छन्। अब त्यो चाहिँ फेरि अर्को अर्थ यो लगाउनु हुँदैन कि त्यो चाहिँ उसले चाहिँ छेक्न वा के अरे अब इन्डो पेसिफिक छेक्न बीआरआई लिएर आएको त होइन होला। Belt and Road Initiative world wide उसको पोलिसी होला। हाम्रो कोर इन्ट्रेस्टमा जानको निम्ति चाहिँ हाम्रो मुख्य कुरा हामी असंलग्न परराष्ट्र नीति हामीले अवलम्बन गरेका छौँ। नेपालको यो नीति अन्तर्गत को कोसित सम्बन्ध राख्छ वा राख्दैन भनेर अर्को कुनै देशले भनिरहने हो र अर्को कुनै देशको राजनीतिक दलहरूले विश्लेषण गरिरहेको कुरा नै अन्तिम सत्य हुन सक्छ र? त्यस हिसाबले क्रान्तिकारी बालहटको हिसाबले कुनै कुराको बारेमा बहस गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसको हामी आधिकारिक व्याख्याता होइनौँ, बीआरआईको हामी आधिकारिक व्याख्याता होइनौँ, हामी त्यसमा सामेल भएका छौँ। के को लागि? नेपालको समग्र आर्थिक सामाजिक रूपान्तरण गर्ने नेपाल सरकारको नीति छ र त्यसको निम्ति हाम्रो रिसोर्सहरूले मात्रै नपुग्ने भएको हुनाले संसारका धनी राष्ट्रहरूबाट अथवा छिमेकीहरूबाट वा क्षमता भएका राष्ट्रहरूबाट हामीले त्यस्तो सहयोग लिनुपर्छ। र अमेरिकाको हकमा एमसिसीको कुरा पनि त्यही हो। हाम्रो परराष्ट्र नीतिले हामी सैन्य गठबन्धनमा सामेल हुन्नौँ, असंलग्नता हाम्रो मुख्य नीति हो। तर शीतयुद्धमा पनि हामीले सहयोग लिएका छौँ। त्यतिखेर त दुईटा ध्रुव नै थियो, सोभियत ध्रुव र अमेरिकी ध्रुव। त्यति बेला पनि हामीले मलेरिया नियन्त्रणमा पनि अमेरिकाको सहयोग लिएका छौँ र महेन्द्र राजमार्ग कि के बनाउनको निम्ति वा चिनी कारखाना खोल्नको निम्ति पनि हामी के कृषि कारखाना औजार कारखाना खोल्नको निम्ति हामीले रसियाको ल्याएका छौँ। चीनसित पनि लिएका छौँ, भारतसित पनि लिएका छौँ। त्यसैले हामीले यो कुरामा स्पष्टसँग बुझ्नुपर्ने कुरा यो हो। अब मैले अघि भने सैन्य छ छ छ छ भनेर यो स्याल जस्तो कराउनु पर्दैन। छ भने यति नम्बर बुदामा छ, सक्यो त कुरा। भनिसक्नुभयो, प्रधानमन्त्रीले नै भनिसक्नुभयो, प्रधानमन्त्री पार्टी अध्यक्ष पनि हो, खालि प्रधानमन्त्री मात्रै होइन। त्यो गर्ने कुराको निम्ति आउने सहयोगमा ब्यारिकेड खडा गर्ने गरी बहस गर्नु भनेको राष्ट्रवादको जामाभित्र अरूलाई राष्ट्रघाती देखाएर विकास र समृद्धि र परिवर्तनको योजनालाई रोक्ने र पछिको भयावह एउटा आइसोलेटेड टापुको रूपमा नेपाललाई स्थापित गराउने मान्यताभित्र पर्दछ। म बहुत स्पष्टसित भन्न चाहन्छु, सार्वजनिक रूपमा पनि र पार्टीका फोरमहरूमा पनि, यहाँ पनि। तपाईँहरूले सोध्नुभयो नि तेरो मत के हो भनेर, मेरो मत यही हो। यो अर्को बाटो हामी हिँड्न सक्दैनौँ। हामीले अरुण थर्ड रोक्दाखेरि कति वर्ष पछाडि पऱ्यौँ, कुन सहयोग? त्यसो हो भने अर्को पनि बताउन चाहन्छु, एडिबीका शर्त छैनन्। एडिबीले शर्त नराखिकन लोन दिएको छ? मेरो साथीहरूलाई प्रश्न छ। Exim Bank India, Exim Bank China, उनीहरूले पनि शर्त नराखिकन दिएका छन्। वर्ल्ड ब्याङ्कले, एडिबीले, त्यसपछि के भन्छ अर्को एउटा छ नि आइएमएफ, यिनीहरूले यो मुद्दा राष्ट्रसङ्घमा उठेको होइन।
आज सम्पन्नता हासिल गरेका देशहरूले हिजो आफ्नो क्षमताको प्रयोग गरेर कमजोर देशहरूको स्रोत र साधन जनशक्ति प्रयोग गरेर सम्पन्नता हासिल गरे। आज ती देशहरूले विकासको गतिमा अगाडि बढ्नको निम्ति स्रोत त छ, साधन त छ, रिसोर्सहरू त छ, तर पुँजी भएन भनिसकेपछि सँगसँगै हिँड्नको निम्ति ट्रम्प यो बुसले लिएर आएको होइन 2002मा यो कुरा, छुट्टै एउटा चाहिँ सहयोगको प्याकेज लिएर आउँछु विकासशील देशहरूको निम्ति सहयोग गर्न भनेर। अन्तको पनि हेऱ्यो भने त नेपालमा मात्रै ल्यायो त यो 49वटा देशले ल्याएको छ भने ती देश चाहिँ उदाहरण र दृष्टान्त हुने कि नहुने?